आज हामी HTML टेबलको बारेमा डिस्कस गर्नेछौँ। टेबल भनेको एउटा कलेक्सन अफ रो एन्ड कोलमको कलेक्सन हो। टेबल भनेको हामीले HTML मा टेबलहरू क्रिएट गर्दाखेरि कुन कुन ट्याग युज गर्नुपर्छ, कुन ट्यागले के काम गर्छ भन्ने कुरा हो टेबलमा। HTML hypertext markup language. Table कस्तो बेलामा युज गरिन्छ भन्दा कुनै पनि प्रोडक्टहरू छ, प्रोडक्ट आइटमलाई एउटा रेन्डमली अथवा कुनै पनि एउटा सिस्टमेटिक वेले रिप्रेजेन्ट गर्नु पऱ्यो भने हामी टेबल युज गर्छौँ। HTML tables are created using a table tag in which TR ट्यागले table of row represent गर्छ भने टेबल अफ TD ट्यागले table of data त्यो रोभित्र लेखिने डाटाले रिप्रेजेन्ट गर्छ। Regular data and left aligned by default. फर्स्टमा छ TR tag. TR tag use to create table of row, TH tag table of header and TD tag table of data अथवा सेलमा लेखिने डाटाको भ्यालु लेखिन्छ। By default the text in TH element are bold. यो बोल्ड हुन्छ अनि सेन्टरमा हुन्छ यो TH ट्यागमा लेखेको कुरा। एन्ड टेक्स्ट TD tag पनि रेगुलर एन्ड लेफ्ट अलाइनमा देख्न सकिन्छ टेबल अफ डाटाहरू। हामी एउटा टेबल क्रिएट गरेर HTML tag use गरेर फर्स्टमा हामी नोटप्याड ओपन गरौँ। नोटप्याड ओपन गरेपछि हामीले HTML को स्ट्रक्चर लेखौँ। HTML closing part of HTML, त्यस पछाडि हाम्रो हेड ओपन हुन्छ, त्यस पछाडि टाइटल ट्यागमा HTML table भनेर लेख्यौँ। टाइटल ट्यागलाई क्लोज गरिदिउँ। अब हेड पार्टलाई पनि क्लोज गरिदिउँ। अब हामी जति पनि कुरा लेख्छौँ टेबलहरू क्रिएट गर्दाखेरि हामीले बडी ट्यागभित्र लेख्नुपर्ने हुन्छ। बडी ट्यागलाई क्लोज गरिदिउँ। अब हामी यो भित्र यसमा हामी टेबल क्रिएट गर्दैछौँ भनेपछि फर्स्टमा हामीले टेबल ट्याग युज गर्नुपर्ने हुन्छ। टेबल ट्यागभित्र टेबल अफ हेडिङ छ। टेबल अफ हेडिङमा हामीसँग फर्स्टमा छ नेम। टेबल अफ हेडिङलाई क्लोज गरिदिउँ। यसले फर्स्ट सेलको फर्स्ट रोको फर्स्ट कलम जनाउँछ टेबल अफ हेडिङले। Again table of heading use गरौँ। टेबल अफ हेडिङमा दोस्रोमा छ एड्रेस। एड्रेस टेबल अफ हेडिङलाई क्लोज गरिदिउँ। एन्ड नेक्स्टमा छ टेबल अफ हेडिङमा कन्ट्याक्ट। कन्ट्याक्ट टेबल अफ हेडिङलाई क्लोज गरिदिउँ। यति गरेपछि हामीले टेबलमाथि ओपन गरेको छ, टेबल ट्याग युज गरेको छौँ भनेपछि टेबल ट्यागलाई फेरि क्लोज गरिदिउँ अनि यसलाई सेभ गरिदिउँ। सेभ गर्दाखेरि कुनै पनि एउटा नाम दिएर सेभ गरौँ कुनै एउटा ड्राइभमा। यहाँनिर table table.html भनेर सेभ गरिदिउँ। हाम्रो HTML file save भएको छ। अब कहाँ सेभ गरेको छ त्यहाँनिर गएर ओपन गरिदिउँ यसलाई। हामीले 3D अब्जेक्टमा सेभ गरेको छ भनेपछि 3D भित्र जाउँ। This folder is empty भन्दैछ। हामीले त्यहीँ सेभ गरेको त सेभ गरेको सेभ एजमा जाउँ है त एकचोटि। सेभ एजमा गएर डेस्कटपमा सेभ भएर रहेछ। 3Dमा लैजाउँ। 3Dमा गएर table.html लेखिदिउँ। table.html यसको एक्सटेन्सन दिनुपर्ने हुन्छ। अब चाहिँ हाम्रो 3Dमा सेभ भएको छ। यसलाई हामीले ओपन विथ कुनै एउटा फाइलमा ओपन गरिदिउँ। ओपन विथ ओपन त्यसैबाट गरिदिउँ ल, जुनबाट ब्राउजरबाट जुनसुकैबाट ओपन गर्दा पनि हुन्छ। ओपन हुन्छ अब यहाँनिर। अब हामी आउटपुट देख्न सक्छौँ। यहाँनिर HTML table भनेर आएको छ। नेम, एड्रेस, कन्ट्याक्ट नम्बर छ। Name, address, contact number. अब हामीले टेबल ट्याग युज भयो। अब हामी यहाँभित्र डाटा राखौँ। त्यसको लागि टेबल अफ रो रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। टेबल अफ रोभित्र हामीले टेबल अफ डाटा राख्नुपर्ने हुन्छ। नेममा फर्स्टमा राम छ, राम हो एउटा डाटा भनेपछि टेबल अफ डाटालाई क्लोज गरिदिउँ। यो फर्स्टमा नेम छ नि, नेमको अन्डरमा चाहिँ राम आउँछ। अब एड्रेस छ, एड्रेसको लागि पनि हामीले बनाउनु पर्ने हुन्छ। एड्रेसलाई JHPA Jhapa बनाइदिउँ। टेबल अफ डाटालाई क्लोज गरिदिउँ। फेरि टेबल अफ डाटा छ, किनभने हामीले तिनवटा हेडिङ यहाँ दिएको छ, तिनवटा हेडिङको नाम दिएको छ भनेपछि हामीले तिनवटा यहाँ डाटा राख्नुपर्ने हुन्छ टेबल अफ डाटामा। कन्ट्याक्ट नम्बर 9816 राखिदिउँ र टेबल अफ डाटालाई पनि क्लोज गरिदिउँ। अब टेबल अफ रोलाई हामीले क्लोज गरेको छैन, फर्स्ट टेबल अफ रोलाई क्लोज गरिदिउँ। यदि फर्स्ट यहाँनिर टेबल अफ रोलाई क्लोज गरेनौँ भने यो तिनवटा त नेम, एड्रेस र कन्ट्याक्ट नम्बरमा आउँछ। त्यसपछि पनि त्यो हामीले जुन जुन लेखेको हुन्छ त्यो भेल्युहरू पनि आउने गर्छ। त्यसैले हामीले फर्स्ट टेबल अफ रोलाई त्यहाँनिर क्लोज गर्नुपर्ने हुन्छ। अब हामी यतापट्टि गएर रिफ्रेस गरिदिउँ। नेमको मुनि आउँछ राम, एड्रेसको मुनि झापा र कन्ट्याक्ट नम्बरको मुनि 9816 भनेर आउँछ।
यसरी नै हामी दोस्रो रोमा पनि डाटा ल्याउन सक्छौँ। त्यसको लागि हामीले नोटप्याडमा गएर यहाँनिर दोस्रो टेबलको लागि यो टेबल अफ डाटालाई यहाँबाट कपी गरिदिउँ। टेबल अफ रोसम्म कपी गरेर यहाँनिर पेस्ट गरिदिउँ। यसो गर्दा टाइम पनि बच्छ। यहाँनिर पेस्ट गरिदिन्छु र यसको नामलाई चेन्ज गरिदिन्छु। SHYAM Shyam, एड्रेसमा DAMK Damak राखिदिन्छु, कन्ट्याक्ट नम्बरमा 9815 राखिदिन्छु। यसलाई सेभ गरेर हामी हेरौँ यसको आउटपुट। यसको आउटपुट ब्राउजरमा गएर यसलाई रिफ्रेस गरिदिउँ। रिफ्रेस गरेपछि यहाँनिर सेकेन्डमा नेमको तल श्याम, एड्रेसमा दमक र कन्ट्याक्टमा 9815 आएको छ। एकचोटि हेरौँ है त, हामी यहाँनिर तिनवटा माथि हेडर तिनवटा छ, तिनवटाभन्दा बढी डाटा यहाँनिर राखेर हेरौँ ल, त्यसको आउटपुट के आउने रहेछ भन्दाखेरि यहाँनिर टिडी एउटा डाटा थपौँ है त। टिडीमा नेपाली भनेर थपिदिउँ है त। टेबल अफ डाटालाई यहाँनिर राखिदिउँ। हामीले माथि तिनवटा हेडिङ राखेको छ भनेपछि यसले तिनवटा हेडिङको मुनि ठिक्क ठिक्क भेल्यु राखिदिन्छ र यो नेपालीलाई चाहिँ त्यो लास्टमा कन्ट्याक्ट नम्बरभन्दा उतापट्टि देखाइदिन्छ। त्यसैले हामीले माथि जतिवटा राखेको छ त्यतिवटा हेडिङमा जतिवटा लेखेको छ हेडिङ त्यही अनुसार डाटा राख्नुपर्ने हुन्छ। यसरी नेपाली चाहिँ पछाडि आयो भने यो चाहिँ हाम्रो टेबलमा छैन, त्यसैले गर्दाखेरि हामीले तिनवटा मात्र डाटा राख्नुपर्ने हुन्छ। हामी फेरि यसलाई पेस्ट गरिदिउँ, अझ एउटा डाटा राखिदिउँ। यहाँ रामश्याम हरि राखिदिउँ, हरिको एड्रेस धनकुटा राखिदिउँ, धनकुटा र कन्ट्याक्ट नम्बरलाई 9811 बनाइदिउँ। यो हाम्रो डमी कन्ट्याक्ट नम्बर हो होइन। अब हामी रिफ्रेस गरिदिउँ। यसलाई रिफ्रेस गर्दाखेरि यहाँनिर एउटा टेबल बनेको छ हाम्रो HTML table भनेर। यो हाम्रो टेबलको डाटाहरू भयो। तर हाम्रो टेबलमा के हुन्छ, बोर्डरहरू पनि हुन्छ, तर यसमा त बोर्डर आएको छैन। त्यसको लागि हामीले जहाँनिर टेबल ट्याग यस्तो बोर्डर चाहियो हामीलाई, जहाँनिर टेबल ट्यागदेखि सुरु गरेको छ त्यहाँनिर गएर हामीले एउटा बोर्डर लेख्नुपर्छ। BR border equals to, अब तपाईँले आफ्नो इच्छा अनुसार 2 4 3 भेल्यु राख्न सक्नुहुन्छ, भेल्यु राखिदिनु बोर्डर। अब यति गरेपछि के आउँछ, हाम्रो बोर्डर आउँछ। होइन, यहाँ देख्न सक्नुहुन्छ बोर्डर। यो बाहिरको थिकनेस छ नि, यो अलिकति मोटो खालको थिकनेस देख्न सकिन्छ। यो चाहिँ तपाईँले बोर्डरमा राखेको भेल्यु अनुसार फरक पर्छ। जस्तै म यहाँनिर 1 राखेँ भने त्यसको थिकनेस चाहिँ एकदम पातलो आउँछ र भेल्युलाई बढायो भने चाहिँ त्यसको थिकनेस पनि बढी आउने गर्छ। यहाँनिर हेर्नुहोस्, 1 राख्दै यति आएको छ। हामी 5 राखेर हेरौँ एकचोटि, 6 राखेर हेरौँ। 6 राख्दाखेरि त्यसको थिकनेस चाहिँ अलिक बढी आउँछ। यसरी टेबलको बोर्डरहरू हामी राख्न सक्छौँ, टेबलमा डाटाहरू राख्न सकिन्छ। यो एउटा simple table format of table भयो। टेबल कसरी क्रिएट गर्ने, टेबल अफ हेडिङ कहाँनिर राख्ने, टेबल अफ रो भनेको के हो, टेबल अफ डाटा भनेको के हो, यसरी हामी लेख्न सक्छौँ। यो भयो टेबल इन HTML। हामी अरू अरू टेबलहरू क्रिएट गर्न सक्छौँ, अलिक कम्प्लेक्स खालको टेबलहरू भयो, रो स्पान गरेर कोलम स्पान गरेर हामी टेबलहरू क्रिएट गर्न सक्छौँ। हामी row span and column span next भिडियोमा डिस्कस गर्नेछौँ। आजको भिडियोमा इन्ट्रोडक्सन अफ अन्ली टेबल मात्र, HTML table. Thank you, video हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद। Subscribe, please subscribe my YouTube channel. Thank you.